नमस्कार। के नेपालमा अहिले साँच्चीकै जेन्जीहरूको सरकार छ त? तपाई के भन्न चाहनुहुन्छ यसको बारेमा? सुन्नुस्, अहिले जुन सुशीला कार्कीको अन्तरिम सरकार छ नेपालमा, यो साँच्चीकै जेन्जी साथीभाइहरूले बनाएको सरकार हो? साँच्चीकै सुदन गुरुङले नै बनाएको सरकार हो? सुदन गुरुङको पछाडि कोही पनि छैन? अहिले सम्पूर्ण सोसल मिडियामा आएका कुराहरू यताउता सबै हेर्ने हो भनेपछि अहिलेको सरकार कहीँ न कहीँ अमेरिकाबाट प्रत्यक्ष रूपमा प्रभावित रहेको देखिन्छ। सम्पूर्ण मन्त्रीहरू हुन् या मन्त्रीका सदस्यहरू हुन्, सम्पूर्ण कुनै न कुनै अमेरिकन संस्थामा कार्यरत अथवा कार्य गरिसकेका मान्छेहरू छन्। र अहिले जसरी भारत र अमेरिका मिलेर नेपालमा जुन रोल खेलिरहेका छन् र जुन रोल अहिले चाइनाले खेलिरहेको छ, चाइना चाहन्छ नेपाल डेभलप होस्। यदि नेपाल डेभलप भयो भने ऊ कसैको पनि अधीनमा आउनु पर्दैन, कसैप्रति पनि झुक्नु पर्दैन। र नेपाल यदि कसैप्रति पनि नझुकेर आफ्नो खुट्टामा उभिन सक्यो भने चाइनालाई सबैभन्दा राम्रो त्यही कुरा हो। र जसरी भारत र अमेरिका अहिले जसरी पनि नेपाललाई घुँडा टेकाउनु पर्छ भनेर पछाडि लागिरहेका छन्, एउटा कुरा भारतलाई पनि भन्न चाहन्छु म, यदि तपाईले नेपालभित्र प्रत्यक्ष रूपमा अमेरिकाको इन्भल्भ राखेर नेपालमा कथि कथा अफगानिस्तानमा जस्तै नेपालमा पनि अमेरिकन सैनिक आएर बस्यो भनेपछि चाइनालाई भन्दा पहिला इन्डियालाई डर छ, किनभने इन्डियासँग अहिले पनि हामीहरूको सीमा विवाद चलिरहेको छ लिपुलेख लिम्पियाधुरामा। तपाईहरूलाई भन्न चाहन्छु म, यदि अमेरिकन सेना नेपाल आयो भने चाइनासँग 10 वर्षपछि युद्ध होला, भारतसँग 5 वर्षभित्रमा युद्ध हुनेछ। त्यसको रिजन लिम्पियाधुरा र लिम्पुवाले कालापानीबाट नै सुरु हुनेछ। साथीहरू, तपाईलाई सुनाउन चाहन्छु म, अमेरिका कुनै पनि यस्तो देश छैन जुन देशमा गएर उसले झगडा नगरेको होस् अथवा द्वन्द्व अथवा युद्ध नगरेको देश होस्। अस्ति भर्खर एउटा न्युज हेर्नुभयो, समुद्रभित्र रहेको एउटा ट्याङ्क कुनै अर्को देशको प्राइभेट ट्याङ्क चोरेर हस्तक्षेप गरिरहेको छ अहिले उसले। खुले आम तेल चोरिरहेको छ समुद्रबाट। अमेरिका अहिले यो प्रत्यक्ष राष्ट्रपतिको प्रभाव के हुन्छ र कसैले पनि कसैको पनि अधीनमा भएन भने प्रत्यक्ष प्रधानमन्त्री होस् या प्रत्यक्ष राष्ट्रपति, यसको एकदम राम्रो उदाहरण भनेको अहिले डोनाल्ड ट्रम्प हुन्। डोनाल्ड ट्रम्पले मन परी गरिरहेको छ अहिले, लगाउन मनलाई जतिको ट्याक्स लगाइरहेको छ। हिजो भर्खर अन्तर्राष्ट्रिय स्तरमा बगिरहेको अथवा अन्तर्राष्ट्रिय स्तरमा बिजनेस गरिरहेको एउटा सबैभन्दा ठुलो तेलको ट्याङ्कर नै उसले अहिले आफ्नो आर्मीहरू लगाएर कब्जा गरिरहेको छ। साथीहरू, अमेरिका जस्तो चोर र बाटो खेलाडी अहिले यो संसारमा कोही पनि छैन। यदि अमेरिका नेपालमा आयो भने तिब्बतको मार्फत चाइनालाई कन्ट्रोल गर्ने हो, लिपुवाधुरा, लिपुलेख र कालापानीको मार्फत इन्डियासँग युद्ध गराउने हो। यदि इन्डियासँग युद्ध भएन भने इन्डिया अगाडि बढ्छ। इन्डिया अगाडि बढेको अमेरिका कहिल्यै पनि देख्नै चाहन्न साथीहरू। पाकिस्तान अमेरिकाबाट यति धेरै फन्ड किन आइरहेको छ? इन्डिया र पाकिस्तानको जति सुकै पनि लडाइँ होस्, पाकिस्तानको तर्फबाट हरेकचोटि फन्ड अमेरिकाले नै गरिरहेको हुन्छ। होइन भनेपछि लडाइँ भएका अगाडि पछाडिका दिनहरूमा हेर्नुहोस्, तपाईले हरेक चोटि फन्डिङ अमेरिकाले नै गरिरहेको हुन्छ पाकिस्तानलाई। यहाँभन्दा अगाडिको जुन यो पालाङ्गा अट्याकमा पछि यो सिन्दुर द्वन्द्व चलाएको थियो इन्डियाले, त्यसमा पनि अमेरिकाले वर्ल्ड ब्याङ्कबाट करोडौँ डलरको ऋण निकालिदिएको थियो पाकिस्तानको लागि। तपाईलाई भन्न चाहन्छु म, नेपाललाई पनि पाकिस्तान अथवा अफगानिस्तान जस्तो ठाउँ नबनाउनुस्। नेपालका पुराना नेताहरू जस्ता थिए, जो थिए ठिक थिए।
देशभित्रै भएपछि चाहिँ देश आज नभए पनि भोलि विकास होला, तर देशै नरहेपछि कहिले विकास गर्ने र कहाँ विकास गर्ने भन्ने कुरा एकदम सोच्न जरुरी छ साथीहरू। Thank you.